भक्तपुरको गठ्ठाघरमा बिहिबार ट्रकको ठक्करबाट मृत्यु भएका व्यक्तिको पहिचान खुलेको छ। उनी हुन् ओखलढुङ्गाको उत्तम कोइराला। सुरुमा प्रहरीले मृतकको गलत शनाखत गरेको थियो। ट्रकको ठक्करबाट युवतीको निधन भएको विवरण सञ्चार माध्यमलाई प्रहरीले दियो, तर सोही नाम गरेकी युवती आफै सकुशल उपस्थित भएपछि प्रहरी रणभुलमा परे। अन्तत उनी 62 वर्षीय पुरुष रहेको खुल्न आएको हो। कोइरालाको शनाखतसँगै रातामाटीमा रहेका उनका आफन्तहरू काठमाडौँ हिँडिसकेका छन्। कोइरालाको परिवारले गाउँ छोडेर काठमाडौँ बस्न थालेको 15-20 वर्ष भइसकेको थियो। उनका अधिकांश आफन्तहरू काठमाडौँमै छन्। केही दाजुभाइ खलक गाउँमै बस्छन्। बेलुका काठमाडौँमा रहेका परिवारले दाजुभाइ तथा भतिजाहरूलाई फोन गरेर ट्रकको ठक्करबाट उत्तमको मृत्यु भएको खबर दिएका थिए। उत्तम पहिले जनकपुर चुरोट कारखानामा काम गर्थे। त्यहाँबाट रिटायर्ड भएपछि के गर्थे भन्ने समेत आफूलाई जानकारी नभएको परिवारहरूले बताएका छन्। गाउँमा उनीहरूले आउजाउ नभएकाले धेरै जानकारी नभएको उनको भनाइ छ। हिजो भने उनी भक्तपुरको सूर्यविनायकमा भतिजलाई भेट्न जाने भनेर घरबाट निस्किएको बताइएको छ। त्यस्तै 12 बजेको आसपासमा घरबाट निस्केको बुढानीलकण्ठ नगरपालिका 12 का वडाध्यक्ष शम्भुप्रसाद भट्टराईले बताएका छन्। उहाँलाई हार्दिक श्रद्धाञ्जली।